पर्दाभित्र मात्रै फाइट गर्दैन, म कहिले कहिले पर्दा बाहिर पनि गर्छु, यो मेरो नेचरै हो। होइन ब्रदर, यो तिमी यार कहाँ कन्ट्रोभर्सीमा डाल्दैछौ हाल्दैछौ मलाई होइन। कुटाइ खाएर जानेहरू सिनेमामा आउनुभन्दा पहिलादेखि पनि थिए है। त्यो यहाँनिर त्यो कुरा भन्नु जरुरी छ। फटाइ गर्ने, अन्याय गर्ने मान्छेलाई मात्रै कुट्छु।
नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ।
तन्नेरी स्यालहरू,
तन्नेरी स्यालहरू, तर अहिले साङ्लो मारेर बुढो बाघको टाइगरको इन्ट्री भएको छ, के छ परिवर्तन होला?
अब तपाईँको कुरालाई मैले जवाब दिने हो भने आन्सर पनि तपाईँसँगै छ, बाघ बुढो हुँदैन।
Lensnepal.com. In focus, you and everything.
Nepali film इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ।
तन्नेरी स्यालहरू,
तन्नेरी स्यालहरू, तर अहिले साङ्लो मारेर बुढो बाघको टाइगरको इन्ट्री भएको छ, के छ परिवर्तन होला?
अब तपाईँको कुरालाई मैले जवाब दिने हो भने आन्सर पनि तपाईँसँगै छ, बाघ बुढो हुँदैन, होइन त?
अहिले जीवनले चलचित्रको वन पाटोमा तन्नेरी स्यालहरू त हल्ला खल्ला त मचाएको छ, अहिले बाघ सुस्ताएर बसिरहनु भएको छ, अहिले इन्ट्री हुँदैछ।
होइन ब्रदर, यो तिमी यार कहाँ कन्ट्रोभर्सीमा डाल्दैछौ हाल्दैछौ मलाई होइन। होइन होइन, सबै अहिले आएको कलाकारहरू सबै राम्रो छ, उनीहरूले एकदम राम्रो गरिराखेका छन् होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँ पनि अहिले बाघै हो, डमरू हो, डमरू बाघको बच्चाहरू भनौँ न है। सो उहाँहरूलाई पनि म welcome गर्न चाहन्छु, उहाँले राम्रो पनि गरिराख्नु भएको छ र हाम्रो काम आफ्नो ठाउँमा छ, उहाँले पनि राम्रो गरिराख्नु भएको छ।
टोलमा जान नपाउँदै अथवा औपचारिक हुन नपाउँदै बिचमा एउटा विवाद निस्केको थियो। अलिकति रिस उठेपछि चाख्लाको खबर चाहिँ प्रोडक्सन म्यानेजरलाई हान्यो भन्ने खालको मिडियामा न्युज आएको थियो। पछि कुरा नै मिल्यो भन्ने खालको आयो। के खास कुरा के हो त्यो? त्यो रिसकै घटना फुटेको हो कि अथवा के हो
त्यो यहाँनिर त्यो कुरा भन्नु जरुरी छ।
सम्बन्धित साङ्लोसँगै छ नि त,
यति राम्रो चिज छ यहाँ होइन, यति अन्य कलाकारहरू पनि छन्, यो कहाँ के लिएर आएको
साङ्लोसँग सम्बन्धित भएर मैले तपाईँलाई
त्यो चाहिँ वास्तवमा अब त्यसको बारेमा सबै कुरा गर्नु पर्दाखेरि त अब धेरै यहाँ समय नै हुँदैन होइन। तर त्यसलाई सर्टकटमा कसरी बुझ्नुहोस् भन्दाखेरि अलिकति केही गल्ती उहाँबाट भएको थियो होइन, र यस्तो प्रकारको घटनाहरू हुनु राम्रो होइन, त्यो कुरालाई म पनि एप्रिसिएट गर्छु र मैले चाहेको पनि होइन। तर पनि कस्तो हुन्छ भने कहीँनिर नचाहँदा नचाहँदै पनि एउटा टिममा कसैलाई, जस्तो यति मेरो साथीभाइहरू छ सबैलाई थुप्रो यत्रो पचासौँजनाको टेक्निसियन टिम पनि छ, सबैलाई राखेर काम गर्न खोज्ने हो मैले। तर केही मिस्टेक उनीहरूकै गल्तीले गर्दाखेरि त्यो वास्तवमा त्यो त्यसरी भएको हो र त्यो कुरा हाम्रो सामने पनि भइसक्यो होइन। त्यो कुरा अब मैले यो सिनेमाबाट उहाँ हुनु पनि हुन्न, उहाँलाई निकाली पनि सकेँ, तर उहाँ राम्रोसँगै गएको भए ठिक हुन्थ्यो, तर अलि स्टाइलले जानुभयो, त्यो चाहिँ अलिकति मलाई पनि ठिक लागेन होइन।
बिचमा तपाईँले एउटा कुरा भन्नुभएको थियो, नेपाली निर्माता डुब्नुमा चाहिँ प्रोडक्सन म्यानेजरको पनि धेरै हात हुन्छ, यस्तै यस्तै प्रोडक्सन म्यानेजरले गर्दा नेपाली फिल्म निर्माता चाहिँ मरिरहेछन् भन्नुभएको थियो। खास के हो त्यो? त्यो चाहिँ कसरी हो फेरि भन्नु?
त्यो वास्तवमा मैले प्राविधिकसँग भनेको थिएँ, किनभने जुन किसिमको व्यवहार मसँग भइराखेको थियो त्यो चिज मैले देखेँ। म एउटा इन्डस्ट्रीमा यत्रो वर्षदेखि काम गरेको कलाकार मान्छेलाई जब त्यो प्रेसर उनीहरूले बनाउन सक्छन्, उनीहरूको चाहना अनुरूपले सबै काम हुनुपर्ने, उनीहरूको हिसाबले उनीहरूको पुरै त्यसमा अब कमिसन सेटिङको कुराहरू थियो, त्यो चिजहरू एउटा इमान्दारिताले दिएको पैसा डाइजेस्ट नभए जस्तो लाग्यो मलाई चाहिँ। त्यसले नपुगेर अलिकति बेइमानी पनि गर्नुपर्छ, बेइमानी गर्न नपाउँदाखेरि अनि अनाप शनाप बोल्ने र त्यो एउटा चाहिँ सानो त्यो जस्तो एउटा वातावरण क्रिएट गर्ने त्यो चाहिँ भएको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ जो सामान्य निर्माताहरू आउँछन् उनीहरूलाई त त्यस्तो प्रकारको प्रेसर गऱ्यो भने त उनीहरू अभियसली डुब्छन् नै। सिनेमाको बिजनेसहरू गाह्रो पनि छ, तपाईँले देखिराख्नु भएको छ। ओभर बजेट भन्ने चिजले पनि सिनेमालाई बिगारिराखेको हुन्छ। हामी सिनेमालाई एउटा बजेटमा ल्याउनु पनि जरुरी छ र जसमा भनौँ न यस्ता क्रियाकलाप भयो भने गाह्रो पनि छ। तपाईँको सिनेमामा लाग्ने बजेटभन्दा बढी तपाईँको कमिसनमै गयो भने अनि तपाईँ सिनेमामा त देखिँदैन, त्यो निर्माणमा त देखिँदैन, स्क्रिनमा त देखिँदैन, अनि तपाईँ लस हुने चान्सेस म्याक्सिमम् हुन्छ। त्यो कुरा अभियसली पनि थियो, त्यो मैले प्राविधिकसँग पनि त्यो कुरा भनेकै हो। र कसरी बुझ्नुहोस् भने मेरो लाइफमा अब त्यसरी कुटाइ खाएर जानेहरू सिनेमामा आउनुभन्दा पहिलादेखि पनि थिए है। बिराज भट्ट जानेहरू सिनेमामा आउनुभन्दा पहिला पनि थिए। पर्दाभित्र मात्रै फाइट गर्दैन, म कहिले कहिले पर्दा बाहिर पनि गर्छु, यो मेरो नेचरै हो। बट के चाहिँ बुझ्नुहोस् भनेपछि फटाइ गर्ने, अन्याय गर्ने मान्छेलाई मात्रै कुट्छु, सोझो मान्छेले कहिले बिराज भट्टबाट कुट्नु हुँदैन। यो चाहिँ एकदम फ्याक्ट कुरा हो। तपाईँहरूको अपार माया, साथ, स्नेह, आशीर्वादले गर्दाखेरि म यहाँसम्म पुगेको हो र मैले नेपाली चलचित्रमा जुन सफलता पाएँ त्यही सफलता मैले भोजपुरीमा पनि पाएँ र विगत केही वर्ष यता नेपाली चलचित्रमा अलिकति कम देखिए, त्यो भोजपुरी चलचित्रको व्यस्तताले मात्रै नभइकन बिचमा मैले सिनेमा गर्न पनि खोजेको थिएँ। एउटा कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, म मुम्बईमा बस्दाखेरि मैले झन्डै त्यो बेलादेखि अहिलेसम्म 9-10वटा सिनेमा साइन गरेको थिएँ नेपाली फिल्म, तर त्यो फिल्महरू विभिन्न कारणवश निर्माण हुन सकेन। त्यो बिचमा खालि एउटा सिनेमा मात्रै निर्माण भयो, हाम्रो जय परशुराम। र त्यसले गर्दाखेरि त्यो चाहिँ बढी ग्याप देखियो, जुन मैले आफूले बनाउन चाहेको चाहिँ थिएन, त्यो विभिन्न कारणले चाहिँ भयो। र अहिले यो लामो ग्यापपछि मैले एउटा नेपाली चलचित्र दर्शकहरूको बिचमा एउटा राम्रो चलचित्र आफूले भए पनि निर्माण गरेर दिनुपर्छ, किनभने उहाँहरूको माया स्नेह, उहाँको कहीँ गुनासोहरू पनि छ, धेरै वर्ष देखिनु भएन भन्ने चिज जुन मैले तपाईँहरूलाई भनि पनि सकेँ रिजन के थियो। र सुनिलजीलाई पनि मलाई लाग्छ थाहा छ यो कुराहरू, थुप्रै चलचित्रहरू साइन भएर त्यो बनेका छैनन्, नत्र मैले चाहिँ ग्याप गर्न खोजेको चाहिँ थिएन। र केही चलचित्रहरू जुन मलाई चित्त नबुझेर अब अफर आउँदा पनि मैले गरिनँ, बट गर्छु भन्ने चलचित्रहरू निर्माणको क्रममा चाहिँ आएन। र अहिले मैले एउटा नेपाली चलचित्र, शुद्ध नेपाली चलचित्र आफूले नै निर्माण गरेर किन दर्शकहरूलाई नदिने, किन तपाईँहरूको बिचमा नल्याउने भन्ने एउटा सोच बनाएर साङ्लो चलचित्र जुन यसको काम चाहिँ मैले भित्रभित्रै झन्डै एक वर्ष पहिलादेखि नै गरिराखेको थिएँ। एक्चुअली यसलाई कसरी बुझ्नुहोस् भने मैले नेपाली सिनेमामा यत्रो काम गरेँ, एउटा सफलता जुन तपाईँहरूको माया हो होइन, त्यो मैले उता पनि पाएँ, स्टिल छ त्यो चिजहरू उहाँ पनि छ, म उताको मार्केटमा पनि छु अहिले। मैले सिनेमा जब बनाउने निर्णय लिएँ, मैले पहिलो निर्णय नेपाली लिएँ। म भोजपुरी पनि बनाउन सक्थेँ होइन, तर पनि मेरो जुन निर्णय छ नेपाली सिनेमासँग, नेपाली इन्डस्ट्रीसँग, नेपाली कलाकारहरू, दाजुभाइहरू, यो माटोसँग, त्यसले गर्दाखेरि मैले यो आफ्नो देश आफ्नो माटो भन्ने हिसाबले मैले यसलाई चाहिँ आफ्नो सिनेमा पहिला चाहिँ यो निर्माण गरौँ। म भोलि भोजपुरी पनि गर्छु, अभियसली म त्यहाँको पनि इन्डस्ट्रीको हिरो हो, स्टार हो, उनीहरूले उहाँ माया गर्छ मलाई होइन। र त्यसरी चाहिँ बुझ्नुहोस्, यो सिनेमालाई एउटा मार्केट तताउने भन्दा पनि मैले जुन यत्रो वर्षदेखि जुन माया स्नेह जुन दर्शकहरूको छ उनीहरूको लागि एउटा सिनेमा आफूले नै निर्माण गरेर मैले दिन मात्रै खोजेको हो।
दाइ, एउटा क्वेसन, तपाईँ चाहिँ निर्माताजी हुनुहुन्छ होइन, सिनेमाको नाम साङ्लो छ, यो सिनेमाको स्टोरी खास कस्तो खालको हो र तपाईँको त विशेष सिङ्गल थिएटरमा टार्गेट हुन्छ सिनेमा, यो सिनेमा चाहिँ कस्तो अडियन्समा टार्गेटेड?
सिनेमा यसको कथावस्तु अब एकदमै म सिनेमाको स्टोरी लाइन नै अब डिस्क्लोज त गर्न चाहदिनँ, बट के चाहिँ बुझ्नुहोस् भने सिनेमा अब यति कलाकारहरू छ, सबैले आफ्नो क्यारेक्टर चित्त बुझेरै स्टोरी लाइन सबैलाई मन परेरै गरिराख्नु भएको हो। सबैले जसो हाम्रो हुनुहुन्छ लाइनले हेर्नुहोस् कलाकारहरू होइन, निकिताजी भइहाल्नुभयो, हाम्रो कामेश्वर भाइ, अनि त्यसपछि प्रकाश, हाम्रो अमित, अन्त जैनेन दाई, आरबी दाई, सबैले आफ्नो एउटा यो सिनेमाको सब्जेक्ट र उहाँहरूको क्यारेक्टर मन परेर नै उहाँहरूले गरेको हो। त्यसले गर्दाखेरि सिनेमाको बारेमा के चाहिँ म भन्न चाहन्छु भने मान्छेको दिमागमा एउटा चिज के चाहिँ हुनसक्छ भने बिराज भट्टले बनाएको सिनेमा हो, आउने बित्तिकै ढ्याममा हान्ने, जाने बित्तिकै ढ्याममा हान्ने, घडाङ र डुडुङ डङडुङ एक्सन पिक्चर मात्रै हो कि भन्ने पनि सोच होला। बट त्यसरी टोटल त्यसरी एक्सन मुभी मात्रै होइन यो। एक्सनलाई सिनेमामा कहाँनिर आवश्यकता छ त्यहाँनिर चाहिएको जति मात्रै, जति रिक्वायर्ड छ त्यति मात्रै हामीले एक्सन राखेका छौँ। बाँकी सिनेमा तपाईँले हेरुन्जेलसम्म रमाइलो छ। सिनेमाभित्र केही म्यासेजको कुराहरू पनि छ, लभ स्टोरी पनि छ, इमोसन पनि छ। लाइक थ्रु आउट सिनेमालाई कमेडीको रूपमा पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन। र हेरुन्जेलसम्म रमाइलो कसरी हुन्छ सिनेमा भन्ने एउटा मेरो प्रयास हो। साङ्लो भनेको त्यही हो।
अडियन्स टार्गेट अडियन्स को हो? सिङ्गल थिएटर हो कि मल्टी थिएटर?
अडियन्सको टार्गेट हुँदैन, अडियन्स भनेको अडियन्स हो। सिनेमा राम्रो भएपछि सबै ठाउँमा चल्छ।
निर्माण निर्देशनमा आइसकेपछि फेरि मै हिरो हुनुपर्छ भनेर चाहिँ किन सोच्नुभयो? अथवा मैले यो नयाँ जेनेरेसनलाई हेरेर मैले नयाँ जेनेरेसनका भाइहरूलाई पनि लिएर म फिल्म डाइरेक्सन गर्न सक्छु, म प्रड्युस गर्न सक्छु, मै चाहिँ किन हिरो हुनु पर्यो भन्ने खालको किन भएन? के छ त्यस्तो क्यारेक्टर नै त्यस्तो हो कि?
क्यारेक्टर भन्दा पनि मैले तपाईँलाई अघि भने होइन, तपाईँ साथीभाइहरूले मलाई जहाँ तक लाग्छ तपाईँहरूले युट्युबमा थुप्रै चिजहरू हाम्रो फुटेजहरू हाल्नुहुन्छ, तर तपाईँहरूले हालेको फुटेजमा मैले कमेन्टहरू पाइरहेको हुन्छु। थुप्रै अब हजारौँ हजार कमेन्ट छ, दुई दुई तिन तिन हजार कमेन्ट छ। तपाईँ कहाँ हराउनु भयो, किन जानुभयो, पैसाको लागि भोजपुरीमा गएको हो, नेपाली फिल्म छोडिदिएको हो, त्यो तपाईँहरूले सायद मैले त्यो भन्नु पनि पर्दैन। सबैभन्दा ठुलो रिजन त त्यही हो, मलाई दर्शकहरूले नेपाली सिनेमाबाट तपाईँ किन यति टाढा भनेर जुन उहाँको गुनासो छ, तपाईँकै मिडिया मार्फत मैले त्यो पढ्न पाएको, मैले हरेक व्यक्तिलाई भेट्न पाएको छैन। त्यसले गर्दाखेरि मैले चाहिँ नि नेपाली सिनेमा निर्माण गर्दाखेरि आफू खेल्ने, अब म आफै मात्रै छैन, यो सबै कलाकारहरू हो, सबैको त्यत्तिकै अहम भूमिका छ। भोलि सिनेमा आएपछि तपाईँले थाहा पाउनुहुन्छ, यसमा बिराज भट्ट मात्रै छैन, हरेक पात्र आफ्नो क्यारेक्टरमा हिरो छ यो सिनेमामा।
बिराज भट्टको मार्केट सकिएपछि फेरि उनी नेपाल फर्केका छन् भनेर लेखेको छ।
अब यहाँ म उता गयो भने यता सकियो भन्छ, यता आयो भने उता सकियो भन्छ, अब कहाँ जाने, कहीँ कहीँ त जानु पऱ्यो होइन। त्यो लेख्ने कुराहरू त I don't know, मलाई त्यसरी थाहा भएन होइन। अब उता पनि मार्केट छ, स्टिल म छु त्यहाँ पनि अहिले काम गरिरहेको छु। बट अहिले चाहिँ नि झन्डै झन्डै 3-4वटा सिनेमा उता पनि रिलिजको क्रममा बाँकी नै छन्। र मैले आफ्नै निर्माण र लगानी गर्ने सोच बनाएपछि मैले भने तपाईँहरूलाई एक वर्षदेखि नै म एक डेढ वर्षदेखि नै यसैमा छु। मैले कुनै अर्को सिनेमाको लागि सोच्नु पनि पाएको छैन होइन। कसैले मलाई फोन गरेर सिनेमाको लागि कुरा गर्दाखेरि पनि म अहिले चाहिँ भ्याउँदिनँ।
Lensnepal.com. In focus, you and everything.